नमस्कार दर्शकवृन्द, यतिखेर म अमेरिकाको टेक्सास राज्यमा रहेको एकजना हाम्रो नेपालीद्वारा सञ्चालित रमेश थापाजीले सञ्चालन गर्नुभएको यो मन्त्र रेस्टुरेन्टको अगाडि छु। आज यहाँ उहाँको चाहिँ यो रेस्टुरेन्टमा विशेष पार्टी रहेको छ। रेस्टुरेन्टको बाहिरपट्टि पनि यसरी दुलै सिँगारिए झैँ सिँगारिएको छ। यहाँ चाहिँ गेस्टहरू आउने क्रम जारी छ। पार्किङ लट हेर्दाखेरि करिब करिब फुल भइसकेको छ। अलिकति वेदरले च्यालेन्ज दिएको भएर, चिसो चिसो भएको भएर यहाँ कुनै पनि गेस्टहरू यहाँ बाहिर देखिनुहुन्न। सबैजना भित्र गइसक्नु भएको छ। यसको चाहिँ आज यो मन्त्र रेस्टुरेन्टलाई दुलै सिँगारिए झैँ सिँगारिएको छ, हामी देख्न सक्छौँ यहाँनिर दृश्यमा आदरणीय दर्शकवृन्द। र यहाँभित्र के के भइरहेको छ यो अब रेस्टुरेन्टको इन्ट्रान्सबाट म भित्र छिरेर यो यतिखेर नेपाली कल्चर उहाँको चाहिँ सुपुत्र र हाम्रो रमेशजीको सुपुत्रीको यो गुन्यु चोली तथा व्रतबन्ध पार्टी छ। यतिखेर हाम्रो रमेशजी पनि वेलकमको लागि व्यस्त हुनुहुन्छ। उहाँले चाहिँ गेस्टहरूलाई welcome गरिराख्नु भएको छ। केही गेस्टहरू अलि अगाडि नै आएर खाना खाइराख्नु भएको छ भने यहाँ साउन्ड सिस्टमले अलि केही हामीलाई डिस्टर्ब गरिरहेको जस्तो छ। साउन्डमा केही कमी हुनसक्छ। यहाँ चाहिँ हाम्रो म पनि फ्यामिलीसहित आएको भएर यहाँ सानो बाबुलाई ऊ दिउँ न, फोन दिइदिउँ न। तिम्रो फोन ए यहाँ छ, यहाँ। उहाँलाई फोन नभएर उहाँ एकदमै चाहिँ बरालिराख्नु भएको छ। यहाँ टिका लगाउने तथा फोटो खिच्ने कार्यक्रम जारी छ। यो हाम्रो नेपाली संस्कार, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई चाहिँ अमेरिकामा पनि टिकाइराख्नको लागि नेपालीहरूले गरेको यो एउटा योगदान। बाबु सङ्गम यहाँनिर देखिनुहुन्छ, उहाँको चाहिँ व्रतबन्ध, अनि त्यसै गरी नानी जेनिसाको चाहिँ गुन्यु चोलो कार्यक्रम। उहाँहरू चाहिँ यहाँ टिकाकरण गर्नको लागि बसिराख्नु भएको छ। नानीलाई अलिकति भोक लागिरहेको जस्तो छ, उनी खाइरहेछिन् भने बाबु चाहिँ स्टिल स्ट्रङ हुनुहुन्छ। उहाँ चाहिँ नानी बाबुको मम्मी यतातिर हुनुहुन्छ भने यहाँ हाम्रो गेस्टहरूले चाहिँ भोजन ग्रहण गर्ने क्रम पनि जारी छ। यो म तपाईँहरूलाई यहाँ भोजनको पनि केही दृश्यहरू देखाइरहेको छु। विभिन्न किसिमका परिकारहरू पाकिरहेका छन् र उहाँ आफै नै एउटा रेस्टुरेन्ट व्यवसायी, त्यसैले पक्कै पनि यो खानेकुराहरू मिठो होला भन्ने मलाई लाग्छ। र तरकारी, यो मिक्स अचार, अनि फ्रेन्च फ्राई, आलुको भुटुवा, अनि यो भेजिटेबल पकौडा, अनि यो नन भेजको लागि भएन, भेजको लागि यो चिकन करी पनि यसरी यहाँनिर राखेको छ भने यतातिर ड्रिङ्क्सहरू, पानी, सोडा लगायत हार्ड ड्रिङ्क्सको लागि पनि त्यहाँबाट व्यवस्था गरिएको रहेछ। म यो सबै दृश्यमा देखेँ। यहाँ चाहिँ अलि दर्शकहरूको भिडभाड पनि त्यत्तिकै छ। हाम्रो बाबु सङ्गमको बुवा चाहिँ यतातिर हुनुहुन्छ भने मम्मी चाहिँ अघि मैले देखाएँ यतातिर हुनुहुन्छ। दर्शकहरू एकदम भिड छ। हाम्रो नेपालीपन झल्किने चाहिँ यो वाल आर्ट पनि हामी भित्तामा देख्न सक्छौँ। यतिखेर आगन्तुकहरूले भोजन ग्रहण गरिराख्नु भएको छ भने रमेशजी आफैमा एउटा रेस्टुरेन्ट व्यवसायी पनि हो र उहाँको आफ्नै सुपुत्र सङ्गम र अनि सुपुत्री जेनिसाको यो गुन्युचोली तथा छोराको व्रतबन्ध प्रोग्राममा उहाँले आफ्नै रेस्टुरेन्टमा दिनुभएको यो पार्टी एकदमै उल्लेख्य सहभागिता देखिन्छ सबैजनाको। पक्कै पनि यो रेस्टुरेन्ट खाना एकदमै स्वादिष्ट पनि हुन्छ। यहाँको खानाको स्वादसँगै म लगायत मेरो फ्यामिली पनि यहाँ झुमिरहेको छ। मेरो नानी बाबुहरूले पनि रमाई रमाई खाइरहेको छ। यो उहाँहरूको नानी बाबुहरूको एउटा फेभरेट रेस्टुरेन्ट पनि भएको कुरा म तपाईँहरूमा सहर्ष जानकारी गराउँदछु।
नमस्कार। ओ my God, लुरी आएछ लुरी।
बाबु सङ्गम र नानी जेनिसाको बुवाहरू चाहिँ स्वागतमा व्यस्त हुनुहुन्छ।
नमस्ते। खोइ रमा आएन, आन्टी आएन? ए ल,
नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते नमस्ते।
विजया दिदीको श्रीमान विजया दिदी आउँदै हुनुहुन्छ।
ए ए ल,
हजुर, अब अमेरिकामा भएर पनि अब नेपाली संस्कारलाई चाहिँ एकदम प्रोत्साहन गरेको देखेँ, त्यसको लागि मलाई एकदमै प्राउड अफ you, खुसी लाग्यो होइन।
धन्यवाद, thank you so much sir.
अनि यस्तो किसिमको कन्सेप्ट हजुरमा कसरी आयो? नेपालको धर्म संस्कृति नेपाललाई चटक्कै बिर्सिन्छ भन्ने थियो, तर आज आएर मैले यो देखेन, बिल्कुलै फरक देखेँ। यस्तो कन्सेप्ट तपाईँलाई अमेरिकामा आएर पनि कसरी आयो?
हामी जहाँ नेपाली छ, जहाँ हामी जुन ठाउँ भए पनि, एउटा अमेरिका हो, जहाँ जुनसुकै भए पनि मन त नेपाली नै हो नि।
हजुर
तर नेपालमा भए पनि हामी जहाँ अमेरिका भए पनि हाम्रो लागि चाहिँ हामी सबै नेपाली एकजुट भएर हामीहरू बाबुको नानीको गुन्यो चोलो व्रत जस्तो नेपालमा गरेको छौँ त्यो गर्नै पर्छ भन्ने मनदेखि नै उद्देश्य बोकेका मान्छे भएर हो।
हजुर हजुर
म नेपाली हुँ, नेपाली कल्चरमै भिजाउँछु मैले।
हजुर हजुर।
वर्तमान गुन्यो चोलो सब चाहिँ प्रोग्राम गरेर मेरो आफ्नै रेस्टुरेन्टमा यसरी चाहिँ प्रोग्राम गरेको छु। मनैदेखि भएर एकदम खुसी लागेर चाहिँ
आज कस्तो अनुभूति भइरहेछ यो गुन्यु चोलो अनि चाहिँ व्रतबन्ध सँगै गर्न पाउँदा नानी बाबुको कस्तो अनुभूति भइरहेछ हजुरलाई?
एकदम हर्ष, एकदम हर्ष। जिन्दगी लाइफमा पनि अब मैले त कस्तो भन्नै सक्दिनँ, शब्दै छैन। नेपाली कल्चर मैले नेपालमा गएर गरेँ भन्दा पनि यहाँ पनि त्यही सेममै भएको कारणले गर्दा मलाई यति गौरव लाग्छ कि बाबुको नानीको गुन्यो चोलो पाउँदा म धेरै खुसी छु, धेरै खुसी। इष्टमित्र आउनु भएको छ, एकदम रमाइलो भएको छ, एकदम खुसी छु।
पक्कै पनि हजुरको यो प्रोग्राममा एकदमै उल्लेख्य गेस्टहरूको सहभागिता देखिरहेको छु। मैले अघि पार्किङ लटमा पनि देखेँ, एकदमै पार्किङ लट फुल भइरहेको छ। उहाँले चाहिँ मजाले स्वागत सत्कार गरिरहनु भएको छ। एकदम चाहिँ गेस्टहरू पनि अनुहारमा चाहिँ खुसी देख्न सकिन्छ सबैकोमा। कोही फोटो खिच्न व्यस्त छन् भने कोही टिका लगाउन र खानेकुरा पनि अब यहाँको त बयान गरेर साध्य नै छैन।
भाइले तपाईँलाई बोलाइरहेको छ सङ्गमले।
एकैछिन बजी आउँछु भने इन्टरभ्यू दिइरह।
पक्कै पनि एकदमै स्वादिष्ट खाना पाइन्छ यहाँ र मेरो नानी बाबुहरूले पनि यहाँकै खाना मन पराउने भएको हुनाले म पहिले जहिले पनि यहाँको नै खाना अर्डर गर्छु। यो मैले यो दृश्यमा देखाएँ आदरणीय दर्शकवृन्द, यो मन त मेरो नेपाली हो भने जस्तै पक्कै पनि उहाँले गर्नुभएको यो कदमले ममा पनि एउटा हौसला आयो। मैले पनि यो नेपाली कल्चरलाई केही न केही मैले पनि योगदान गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट ममा पनि डेभलप भयो। त्यसको लागि thank you so much हाम्रो रमेशजीलाई।
Thank you, thank you, thank you so much. नमस्ते, thank you, thank you.
पक्कै पनि आदरणीय दर्शकवृन्द, यहाँ देख्न सकिन्छ, पक्कै पनि हामी अहिले अमेरिकामा छौँ जस्तो लाग्दैन, हामी नेपालमा कुनै पनि एउटा कार्यक्रममा छौँ जस्तो मलाई महसुस भइरहेको छ।
जाऊ, सु गराऊ, छिट्टो आऊ है, छिटो छिट्टो आऊ, छिटो है।
हाम्रो रमेश अमेरिकामै छु जस्तो लाग्दैन, किनकि यहाँ सम्पूर्ण गेस्टहरू नेपाली पोसाक, ढाका टुपी, दौरा सुरुवालमा सजिनु भएको छ।
है
त्यसै गरी दिदीबहिनीहरू पनि नेपाली पोसाकमै सजिनु भएको छ भने उतातिर नेपाली फुडको बास्ना मगमग मगमग आइरहेको छ। नेपालमै भएको अनुभूति दिलाउने एक किसिमको माहौल बनाउन सक्षम हाम्रो आदरणीय व्यक्तित्व रमेशजीलाई म धन्यवाद दिँदै यहाँ नानीसँग मम्मी ड्याडीले फोटो सेसन गरिराख्नु भएको छ।
ल बस।
म एकैछिनमा चाहिँ नानीको मम्मीसँग पनि केही प्रतिक्रिया लिन चाहन्छु।
को बाउ टोइलेट गएको छ, पिसी गएको छ।
आज एकदमै रमाइलो प्रोग्राम भइरहेछ। यो नानीको चाहिँ गुन्यु चोलो अनि बाबुको चाहिँ व्रतबन्ध होइन त? यो प्रोग्राममा आज हजुरलाई कस्तो अनुभूति भइरहेछ भनिदिनुहोस् न।
एकदमै रमाइलो, एकदमै ह्याप्पी, सबैजना आउनु भएको छ, एकदमै खुसी छु।
Thank you, खुसी हुनुभएको छ यतिखेर।
Welcome.
बाबु सङ्गमको मम्मी अनि जेनिसाको मम्मी अहिले यतिखेर खुसी हुनुहुन्छ। यतिखेर हाम्रो जेनिसा पनि केही भन्न चाहिँ चाहनु भएको जस्तो मलाई महसुस भइरहेछ। हजुरले केही भनिदिनुहोस् न यो समात्नुहोस्।
Today's a good day. It's fun.
Wow, thank you, thank you so much. यो व्रतबन्ध कार्यक्रम हजुर नेपाली बुझ्नुहुन्छ नि होइन?
या हुन्छ, या थाहा छ। या।
यतिखेर म यो व्रतबन्ध गर्दै हुनुभएको हाम्रो बाबु हुनुहुन्छ, सङ्गम थापा होइन त?
सङ्गम थापा।
सङ्गम थापा।
उहाँ चाहिँ पक्कै पनि उहाँ चाहिँ नेपाली बोल्न सक्नु, त्यति क्लियर बोल्न सक्नुहुन्न। तपाईँलाई यो माहौल देख्दा कस्तो अनुभूति भइरहेछ?
लाइक अलि एक्साइटेड छ, अलिकति नर्भस छ, अनि सबै ठिक छ, सबै राम्रो छ।
राम्रो छ। अनि यो के कार्यक्रम हो तपाईँले बुझ्नु भएको छ?
थाहा छ।
के भनिन्छ यो कार्यक्रमलाई?
लाइक यो बेसिकली लाइक होली हो, लाइक बेसिकली त्यो उता मान्छेलाई त्यो सेलिब्रेट गर्ने हो, त्यो बिग बिग हुन्छ, अनि यसो टिकाहरू सबै गर्ने होइन, त्यस्तो हो।
ओके, तपाईँ एकदम खुसी हुनुहुन्छ होइन त?
खुसी छ।
Okay, thank you, thank you so much.
Thank you guys.
ल, यतिखेर हामी यो प्रोग्राम स्थलबाट हामी बाहिर निस्किसकेका छौँ। यहाँ गेस्टहरू आउने क्रम जारी छ। नेपाली स्टोर पनि के के किन्ने हो बाबु?
खै के किन्ने विचार
खासै त्यति त छैन। यतिखेर पार्किङ लट करिब करिब भरिसकेको छ। यहाँ एकदमै चाहिँ गेस्टहरूको उपस्थिति रहेको छ। अनि दर्शकवृन्द, अब हामी घर फर्किने क्रममा छौँ। गेस्टहरू आइराख्नु भएको छ।
टाढा टाढा भयो कि नत्र पिठो ल्याउनु भने प्याकेर अब क्या गरौँ, टाढा टाढा
तिमीहरू खोज्दै गर न, म लिएर आउँछु पिठो छिटो के लाग्ने।
टाढा त्यहीँ ल्याउने पुरै बिजी भयो।
ल हिँड हिँड हिँड। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने गानालाई आज सार्थक तुल्याउनु भएको छ हाम्रो रमेश थापाजीले। नेपालीहरूको उल्लेख्य सहभागिता रहेको आजको कार्यक्रममा नेपाली पोसाकमा सजिएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली हातले पकाएको खाना अनि नेपाली फुड, एकदमै स्वादिष्ट फुड, नेपाली कल्चर, गुन्यु चोलो तथा व्रतबन्ध प्रोग्राम जुन नेपालमा गरिन्थ्यो, उहाँले त्यो ल्याएर यहाँ गर्नुभयो। एकदमै नेपालको झझल्को मेटिने काम। हामीले नेपाली संस्कृतिलाई जहाँ गए पनि हाम्रो पहिचानको रूपमा, हाम्रो गौरवको रूपमा हामीले ग्रहण गर्ने अवसर पाइयो। यसरी विश्वको जुनसुकै ठाउँमा रहेर जसले जहाँबाट नेपाली संस्कृति र परम्परालाई प्रमोट गरिराख्नु भएको छ, उहाँलाई चाहिँ उच्च सम्मानका साथ धन्यवाद दिन चाहन्छु सबै नेपालीपन र नेपाली मनलाई। आज वेदर पनि त्यति राम्रो थिएन, त्यसैले अलि भिडियो पनि क्लियर आएको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। फाइनल्ली हामी घरमा आइपुगेका छौँ। झन्डै झन्डै राति नै भयो घर आइपुग्दा। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। Thank you, bye bye, see you next episode.